तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु वचनमा। अनि आज मैले वचन लिएर आएको छु। अनि हामी विशेष गरेर त अलिकति हिस्ट्रीलाई हेर्नेछौँ हामी है। पोहोर पनि मैले नै बोलेको थिएँ, ह्याप्पी फादर डेको वचन मैले नै लिएर आएको थिएँ। अनि यसपालि पनि मलाई नै दिनुभयो। अनि हाम्रो एल्डर बाउ अनि साथै डिकन बाउलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हुन्छ, विशेष गरेर हामी आज यसरी हाम्रो जुन हाम्रो परमेश्वर पिता हुनुहुन्छ, परमेश्वरदेखिको अधिकार बाउले पाउनु भएको छ। परमेश्वर, हाम्रो परमेश्वर त परमेश्वर हुनुहुन्छ है। अनि आदामलाई पनि परमेश्वरले एउटा बुवाको अधिकार दिनुभएको थियो। आदामदेखिको हाम्रो बुवाहरूले एउटा अधिकार पाउनुभएको छ बाबाको। अनि तर हामी त्योभन्दा अगाडि अलिकति हामी हिस्ट्रीलाई हेर्नेछौँ। अनि यो कुरो कसले चाहिँ यो सुरु गरे त होइन, यो कुरा हामी सबैलाई नै थाहा छ होला मलाई लाग्छ है। अनि जुन छोरी टुरी थियो है, जसको बुवा थिएन है, अनि त्यो छोरीले आफ्नो बुवाको पीडालाई देखिकन, आफ्नो बुवाले गरेको परिश्रमलाई देखिकन, आफ्नो बुवाले गरेको त्यो मेहनतलाई देखिकन, अनि जुन आजको जुन फादर डे बुवा दिवस मनाउनु पर्छ भनिकन जुन छोरीले सुरु गरेकी छिन्, जसको नाम हो सोनारा स्मार्ट डोट भन्छ है। अनि त्यो छोरीले आज साँच्चीकै आफ्नो बुवा एउटा टुरी छोरी छजना, जुन छजना छोराछोरी है थियो, अनि उहाँ एकजनासँग छजना थियो। अनि त्यो छोरीले चाहिँ आफ्नो बुवाले गर्दै गरेको त्यो परिश्रमलाई देखेर आज है, अनि जब जुन छोरीले चाहिँ त्यो सोनाराले चाहिँ जुन आमा के अरे आमा दिवस मनाउँदै गरेको त्यो जुन म्यासेज सुनिन्, त्यस पछाडि आमाले, हामीलाई थाहा छ हामी आमाहरू कति धेरै परिश्रम गर्छौँ होइन, कसको लागि परिश्रम गर्छौँ भन्दै गर्दा हाम्रो छोराछोरीको लागि हामी परिश्रम गर्छौँ होइन। अनि त्यसरी नै हाम्रो बाबाहरूले आफ्नो दुःखलाई लुकाएर, आफ्नो समस्यालाई लुकाएर, आफ्नो कष्टलाई लुकाएर धेरै परिश्रम गर्नुहुन्छ, धेरै दुःख गर्नुहुन्छ, धेरै कष्ट सहनुहुन्छ, पीडा सहनुहुन्छ। अनि कसको लागि त्यो पीडा त्यो काम गर्नुहुन्छ भन्दै गर्दा चाहिँ ती सबै छोराछोरी परिवारका लागि गर्नुहुन्छ। हालेलुया। अनि त्यसरी नै आज है जुन छोरीले आफ्नो बुवाले आमाले भन्दा पनि धेरै टुरा छोराछोरी होइन, अब आमा नभएको छोराछोरी, हामी कल्पना एकचोटि गरौँ न है। एकछिन हाम्रो बाबाहरूले कल्पना गर्नु सक्नुहुन्छ होइन, एकछिन आमा छैन भने बाबाहरूलाई कति धेरै गाह्रो पर्छ। तर उहाँको त जुन यो सोनाराको त आमा थिएन, अनि मसिनो भाइ बहिनी थियो होला सायद होइन, छजना छोराछोरी भनेको छ। अनि त्यो छजना छोराछोरी हुर्काउँदै जाँदाखेरि त्यो बुबालाई कति धेरै गाह्रो परेको थियो होला होइन, कति धेरै परिश्रम गरेको थियो होला होइन, त्यो छोराछोरीप्रति त्यो हुर्कन बढाउनमा कति धेरै गाह्रो भएको थियो होला है। एउटा बुवालाई, एउटा आमा नभएको बुवालाई थाहा हुन्छ है। कतिचोटि मैले यो कुराहरूलाई मैले आफैले पनि महसुस गरेको छु, किनभने मेरो भाइ सानै उमेर एउटा जुन मध्ये एउटा उमेरमा एउटा विधवा हुनु पर्यो है। अनि सानो मेरो भदा भदैनीलाई त्यो उनीहरूको म प्रत्येक दिन कलहरू पहिले कलहरू गरेर बुझ्दै गर्दाखेरि त्यो नानीहरूले पोखाएको दुःख है, एउटा आमा नभएको, एउटा आमाको एब्सेन्टमा यति धेरै गाह्रो भएको, मेरो भाइलाई यति धेरै गाह्रो भएको कुराहरू म त्यो गर्दै गर्दाखेरि म पनि कतिचोटि फिल गर्छु होइन। त्यो एउटा आमा नहुँदा कति चाहिँ धेरै गाह्रो भएको थियो होला त्यो बुवालाई है, आफ्नो छोरा चाहिँ हुर्काउन बढाउनका लागि। त्यही देखेर चाहिँ त्यही नै त्यसले नै गर्दा उसले त्यो प्रेरणा पाएर चाहिँ अनि प्रमेश के अरे भन्छ आमाको आमा दिदी भयो आमाहरूको आमा दिवसलाई मनाउँदै गर्दाखेरि अनि बुवा दिवस पनि हामीले मनाउनुपर्छ। आमाले मात्रै हामीप्रति छोराछोरीप्रति दुःख नगरेको नहुँदो रहेछ, तर बुवाले पनि यति धेरै सङ्घर्ष गर्नुपर्दो रहेछ छोराछोरीका लागि भनेर जब त्यो छोरीले है सुनेर त्यो छोरीले चाहिँ देखिन् बुवाप्रति, अनि त्यस पछाडि अनि फादर डे मनाउन थालेको कुराहरू हामी पाउँछौँ। हालेलुया। अनि तर अब होइन हामी मैले भन्दै थिएँ होइन, कति ठाउँहरूमा चाहिँ आज है, अनि जब कहिलेदेखि हामी मनाउँछौँ भन्दै गर्दा चाहिँ जहिले पनि यो हामी फादर डे चाहिँ जुन महिनाको थर्ड विकमा मनाउने गर्छ है, दोस्रो तेस्रो हप्तामा मनाउने गर्ने गर्छ। अनि हामीले अस्ति हप्ता मनाउनु पर्ने थियो, तर हामीले मनाउन सकेनौँ, किनभने धेरै हामी बिजी व्यस्तता भएको कारणले गर्दा, नानीहरूको ग्रेजुएसन भएको कारणले गर्दा हामीले मनाउन सकेनौँ। अनि यो चाहिँ कहाँबाट सुरु भयो भन्दै गर्दा चाहिँ वासिङटनबाट नै सुरु भएको छ। यहीँ वासिङटनबाटै स्पोकनबाट सुरु भएको छ है। जुन छोरीले चाहिँ सोनारा स्मार्टले चाहिँ डोटले चाहिँ सुरु गरेकी हुन् हो, र जसको बुवा चाहिँ विधवा थियो, आमा थिएन। अनि त्यो छोरीले।
चाहिँ आफ्नो बुवाप्रति देखेको मेहनत, आफ्नो बुवाप्रति गरेका, बुवाले गरेका ती सबै कुरा देखेर चाहिँ आज बुवा दिवस पनि मनाउनुपर्छ भनेर चाहिँ मनाउन सुरु गरेको कुराहरू हामी पाउँछौँ। अनि कुन कुन देशमा भन्दा 110 भन्दा देश जतिमा चाहिँ मनाउने गर्छ होइन। विशेष गरेर त अब विभिन्न ठाउँहरूमा युनाइटेड स्टेटमा मनाउने गर्छ, क्यानाडामा होइन, अनि युनाइटेड किङडममा यसरी मनाउने गर्छ। अनि है, अनि हाम्रो यो अधिराज्य यो अमेरिकामा पनि फादर डे मनाउने गर्छ। हालेलुया। तर अब हेरौँ है, अब हामीले बाइबलमा हेर्नेछौँ, बाइबलले चाहिँ के भन्छ त होइन। अब यो जुन छोरीले त सुरु गरेछ है, अनि एउटा छोरीले जुन यो सोनाराले सुरु गरिन्, तर आज परमेश्वरमा चाहिँ हाम्रो वचनले चाहिँ के भन्छ त, हामी कसरी किन चाहिँ आज मनाउँदैछौँ त? यो कुनै एउटा कल्चर होइन है, अनि यो कुनै एउटा कल्चर होइन। अनि जसले मैले अघि नै भन्दै जसले धेरै परिश्रम गरेछ, अनि अब हामी आज पनि हामी चाहिँ अब बुवा दिवसलाई मनाउन गइराखेको छौँ, तर त्योभन्दा अगाडि वचनले के भन्छ, वचनलाई हेर्नेछौँ होइन। अब मैले बाइबल चाहिँ लिइनँ किनभने अलिक अप्ठ्यारो हुन्छ र अनि मैले यहाँनिर टिप्पणी गरेर लिएर आएको छु। अनि आज अघि मैले कुरा गर्दै थिएँ है, परमेश्वरले जब भूमिबाट मानिसलाई बनाउनु भयो होइन, जब मानिसलाई बनाउनु भयो अनि मानिसलाई बनाउँदै गर्दाखेरि स्त्रीलाई बनाउनु भएको हामी पाउँदैनौँ। हालेलुया। पहिले चाहिँ पुरुषलाई नै बनाउनु भएको कुराहरू हामी पाउँछौँ। हामीले उत्पत्ति 2:7 गएर हेर्ने हो भने होइन, अब बाइबलमा होइन आदम नै मानव सृष्टिको पहिलो मानिस हुन् भनेर भन्दछ। हालेलुया। अब बाइबलमा हामीले हेर्ने हो भने मानव सृष्टिको चाहिँ पहिलो व्यक्ति चाहिँ को हो भन्दै गर्दा चाहिँ त्यहाँनिर चाहिँ आदम हो भनेर भनेको छ। त्यहाँ स्त्री हो, हावालाई पहिले सृष्टि गर्यो भनेर भनेको छैन है, तर आदम हो भनेर भन्दछ। अनि मानव सृष्टिको इतिहासमा हेर्दा आदमलाई नै पहिलो पुरुष पनि भनिन्छ। हालेलुया। पहिलो पुरुष पनि भनिन्छ है। अनि आदम नै मानव परिवारको पहिलो बुवा पनि हुनुहुन्छ। हालेलुया। अब को हुनुहुँदो रहेछ त पहिले मानव परिवारको चाहिँ पहिलो बुवा को हुनुहुँदो रहेछ त? आदम हुनुहुँदो रहेछ। हालेलुया। त्यस पछाडि हाम्रो बुवाहरू है। अनि परमेश्वरले आदमलाई नै पहिलो पुरुष जाति बनाउनु भएको भन्ने कुरा मैले हजुरहरूलाई भने होइन। अनि पहिलो बुवाको स्थान कहिले पायो भन्दै गर्दा चाहिँ पहिलो बुवाको स्थान हाम्रो आदमले पाएको कुरा पाउँछौँ है। हामी आमाहरूले पाएको छैनौँ, तर बुवाहरूले पाएको कुराहरू पाउँछौँ है। अनि अब यसकारण मानिस जातिको पहिलो बुवा वा पिता चाहिँ आदम हो र जसको पहिलो सन्तान कैन र हाबिल थिए भन्ने सारा सृष्टिको पिता चाहिँ परमेश्वर नै हुनुहुन्छ। हालेलुया, हालेलुया। हेर्नुहोस् त, आदम नै है। अहिले के भन्छ, मानिस जातिको पहिलो बुवा चाहिँ को थिए भन्दै गर्दा चाहिँ वा पिता चाहिँ को थिए भन्दै गर्दा चाहिँ आदम हुनुहुन्थ्यो होइन। अनि जसको अहिले होइन, जसको सन्तान को थियो भन्दा सन्तान चाहिँ आदमको सन्तानहरू को थियो भन्दै गर्दाखेरि हामीले पहिलो उत्पत्ति 4 होइन, हामी त्यहाँनिर उत्पत्ति 4 हुनुपर्छ है, मैले भुलिनँ भने। अनि त्यहाँनिर हेर्नु, कैन र हाबिलको बुवा चाहिँ को थियो भन्दै गर्दाखेरि चाहिँ आदम हुनुहुन्थ्यो। हालेलुया। अनि साँच्चीकै अनि अब थिए भने सारा सृष्टिको पिता चाहिँ परमेश्वर नै हुनुहुन्छ है। सारा सृष्टिको पिता को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। सारा सृष्टिको पिता परमेश्वर हुनुहुन्छ र हाबिल र कैनको बुबा आदम हुनुहुन्छ अनि हाम्रो बुबाहरू हुनुहुन्छ। हालेलुया। अब हामी वचनमा हेर्नेछौँ है। अब अघि मैले भन्दै थिएँ सोनाराले जुन आफ्नो बुवालाई यति के अरे आदर गर्ने कुराहरू सुरु गरे भने अब हाम्रो बुवाहरूले पनि आदर पाउने योग्यको बुवाहरू कस्तो हुनुहुन्छ त है? नानीहरूले आदर गर्ने बुबाहरू कस्तो हुनुहुन्छ होइन? अनि आज कति हामीले संसारमा हेर्ने हो भने बुबाहरू हाम्रो सबैजना बुवा जसले विवाह गर्छ, विवाह गरिसकेपछि सबैजना बुवा हुनुहुन्छ है, जसको सन्तान हुन्छ। विवाह गरिसकेपछि जसको पनि सन्तान हुन्छ अनि उहाँ बुवा हुन्छ होइन। तर बुवा भएर पनि आदर पाउने बुवा र आदर नपाउने बुवा हुनसक्छ है। अनि हामी हेर्नेछौँ एउटा ईश्वरीय बुवाले चाहिँ आफ्नो सन्तानलाई कसरी परमेश्वरको राज्यमा अनि कसरी आफ्नो परिवारमा हुर्काएको हुन्छ, बढाएको हुन्छ, त्यो कुरालाई हामी हेर्नेछौँ। जब एउटा बुबाले चाहिँ, एउटा ईश्वरीय बुबाले चाहिँ आफ्नो सन्तानलाई सही मार्गमा परमेश्वरको वचनमा, परमेश्वरको वचन मुताबिक हिँडाउँछ भने त्यो बुबाले चाहिँ आदर पाउन सक्छ है। अनि तर जसले परमेश्वरको वचन आधारित र परमेश्वरको जीवन, परमेश्वरले दिए वचन मुताबिक त्यो आफ्नो सन्तानलाई हुर्काउन सक्दैन, त्यो बुबा आदर पाउने योग्यको नहुन सक्छ है। हामी वचनमा हेर्नेछौँ है। हामीले हितोपदेश 23:24 हामी हेर्नेछौँ होइन। यहाँ यसरी लेखिएको छ, धर्मी मानिसको बुवा असाध्यै आनन्दित हुन्छ, बुद्धिमान छोरा आफ्नो बुबामा प्रसन्न हुन्छ। हालेलुया। धर्मी मानिसको बुबा असाध्यै आनन्दित हुन्छ, बुद्धिमान छोरा आफ्नो बुबामा प्रसन्न हुन्छ। परमेश्वरको वचनले यसरी भन्दछ कि आज धर्मी मानिसको बुबा चाहिँ असाध्यै आनन्दित हुन्छ। र हामीले हाम्रो छोराछोरीहरूलाई जसले हामीलाई आदर गर्दैछ कि छैन, र हामीले कसरी हाम्रो नानीहरूलाई हामीले जुन अहिलेको परिस्थितिमा हामीले हेर्ने हो भने हामीले नानीहरूलाई कुन तरिकाले हिँडाउँदैछौँ होइन। हामीले यदि हाम्रो नानीहरूलाई सही मार्गमा हिँडाउँदैछौँ भने, वचन मुताबिक हामीले नानीहरूलाई हिँडाउँदैछौँ भने साँच्चीकै हामीले भोलि गएर हामी आदर पाउने योग्यको पनि हुन सक्छौँ। तर यदि हामीले यो वचन मुताबिक हाम्रो जीवनमा, हाम्रो नानीहरूको जीवनमा छैन भने हामी त्यो अयोग्य हुन सक्छौँ है। अनि म यहाँ भन्न चाहन्छु है, आज हाम्रो नानीहरूलाई जुन हामीले कतिचोटि हाम्रो नानीहरू चाहिँ यस्तो हुँदो रहेछ कि म पनि एउटा दुईवटा बच्चाको आमा भएर होला होइन, अनि कतिचोटि मैले मेरोमा चाहिँ बेलुका हामी कस्तो गर्छौँ भने बेलुका भएपछि जब हामी सुत्ने बेला भएपछि चाहिँ हाम्रो हातमा चाहिँ फोन राख्दैनौँ एउटा कुरा, अनि फोन राख्दैनौँ हामी, बाबुआमाले पनि फोन राख्दैनौँ हामी। म त झन् चार्ज गर्छु अनि ब्यागमा हालिहाल्छु बेलुकै काममा जाने बेलामा, कामको लागि भोलिको लागि भनेर। अनि बाबाले चाहिँ बेला बेला हेर्नुहुन्छ, किनभने उहाँले हेर्नै पर्ने कुराहरू हुन्छ। अनि एकचोटि मैले त्यो फोन हेर्दै गर्दाखेरि मेरो नानीले मलाई, सानो नानीले मलाई के भन्यो भने, मम्मी किन फोन छुएको? मैले बेलुका यसरी सुत्ने बेलामा फोन हेर्दा मम्मी किन फोन छुएको भनेर भन्यो। भने मैले त्यतिखेर के भन्नु खोजेको भने चाहिँ मैले त्यतिखेर सोचेँ हामीले एउटा नियम राखेको छौँ, बेलुका कसैको हातमा फोन हुनु हुँदैन, बेलुका सुत्ने बेलामा कसैको ओछ्यानमा फोनसँग जाँदैनौँ हामी, बाबा मम्मी पनि जाँदैनौँ अनि तिमीहरू पनि जानु हुँदैन भनेर जुन एउटा नियम राखेको छौँ। अनि त्यो पहिलेदेखि नै हामीले गर्दै आएको कुरा। अनि मैले एकचोटि फोन छुँदाखेरि मेरो छोराले त्यसो भन्दै गर्दाखेरि अनि हामी बाबुआमाले चाहिँ के गर्छौँ के गर्दैनौँ भन्ने कुरो चाहिँ एकदमै नानीहरूले अब्जर्भ गरेको हुँदो रहेछ है, नानीले एकदमै धेरै हेरेको हुँदो रहेछ। अनि मैले त्यतिखेर सोच्दै थिएँ, मैले त्यसरी फोन छुएँ, एकछिन मैले फोन हेर्दै गर्दा मम्मी किन फोन छुएको भन्दै गर्दाखेरि मलाई कस्तो फिल भयो भने हामीले जे गर्छौँ नानीले त्यही गर्दो रहेछ भन्ने कुरा मैले त्यो सोचिराखेको थिएँ होइन, त्यो कुरा आइरहेको थियो। अनि मैले भन्नु खोजेको कुरा चाहिँ हामी यदि बुद्धिमानी तरिकाले हाम्रो नानीहरूलाई हुर्काउँछौँ भने साँच्चीकै हाम्रो नानीहरू पनि बुद्धिमानी नै हुँदो रहेछ होइन, हाम्रो नानीहरूले पनि हामीलाई आदर गर्दो रहेछ। तर हामीले जुन कुरा चाहिँ हामीले गर्नु हुँदैन है, त्यो कुरा हामीले नानीहरूको अगाडि हामी नराम्रो कुरा बोल्छौँ भने त्यो नानीहरूले पनि त्यही कुरा सिक्दो रहेछ है। नानीहरूको अगाडि हामी ठुलो स्वर गरेर कराउँछौँ भने त्यही कुरा त्यो नै फ्लो भएर जाँदो रहेछ होइन। अनि नानीहरूको अगाडि हामीले कतिपटक अब नराम्रो कुराहरू गरिराखेको छौँ भने, वाद विवादहरू गरिराखेको छौँ भने, अनि परमेश्वरको वचनअनुसार हामी नानीहरूलाई हामीले विशेष विशेष गरेर समय दिएको छैनौँ भने नानीहरू पनि त्यसरी नै बाहिर बाहिर भएर जाँदो रहेछ। किनभने अहिलेको समयमा त्यस्तै अवस्थाहरू, त्यस्तै परिस्थितिहरू भएर गइरहेको छ। अनि अहिलेको समयमा चाहिँ हामीले हाम्रो बुवाहरूले समय दिनुपर्ने, आमाहरूले समय दिनुपर्ने, नानीहरूले चाहिँ हाम्रो बुवाहरूलाई खोज्नुपर्ने हुन्छ। जब नानीहरूले बुवाहरूलाई खोज्दैन, नानीहरू टाढा हुन थाल्दो रहेछ है। किनभने मैले अनुभव गरेको कारणले गर्दाखेरि बाबा, हाम्रो बाबा, मैले प्रायः म आफ्नै घरको बढी यो गर्छु है, यो अन्यथा नसोचिदिनुहोस्, किनभने मैले आफूले भोगेको कुराहरू भन्न मन लाग्छ। अनि जब बाबा बेलुका एकछिन छैन भने बाउलाई खोज्न थाल्नुहुन्छ होइन, अनि बाबा नानीहरूले खोज्न थाल्छ। अनि एकचोटि बाबालाई नदेखिकन हाम्रो नानीहरूले त्यो अब के अरे अब प्रार्थना बस्ने बेला भयो भने अब पापा खोइ त, पापा छैन भनेर खोज्छ होइन। अनि म त्यतिखेर सोच्छु है, कति ठाउँमा आज अघि मैले भन्दै थिएँ थुप्रै हामी बाबाहरू छौँ, थुप्रै बाबाहरू हुनुहुन्छ होइन। बच्चा विवाह गरेपछि बच्चा हुन्छ, तर बुवाहरूले सही समय नदिएको कारणले गर्दा, बुवाहरूले टाइम नदिएको कारणले गर्दाखेरि आज नानीहरूले अन्तिम अवस्थासम्म नानीहरूले चाहिँ आफ्नो जीवनलाई गुमाएको कुराहरू पनि हामी पाउँछौँ। हालेलुया। अनि यदि बुवा बुद्धिमानी छ भने त्यो छोराहरू पनि बुद्धिमानी नै हुन्छ, त्यो छोरी पनि बुद्धिमानी नै हुन्छ होइन। कति ठाउँमा आफ्नो बुवा अहिले कतिले गुमाएको छन् होइन, आफ्नो बुवाले सही आफ्नो गर्नुपर्ने कर्तव्य नगरेको कारणले गर्दा है, बुवा जन्म चाहिँ दियो तर जन्म दिएर उसले पालन पोषण गर्न नजानेको कारणले गर्दाखेरि आज नानीहरूको जीवन यति धेरै, उनीहरूलाई यति धेरै दुःख, उनीहरूको केही न केही त हृदयमा पीडा छ। म एउटा इक्जाम्पल भन्न चाहन्छु। आजभन्दा 2-3 वर्ष अगाडि, सानो 4, 6-7 वर्ष अगाडि हाम्रो नानी, हाम्रो भान्जी सानै हुनुहुन्थ्यो। अनि स्कुलबाट आउँदै गर्दाखेरि अनि Father Day, happy Father Day भन्नु भनेर स्कुलबाट पठाएछ टिचरले होइन। अनि टिचरले पठाएछ, अनि उसले भनेछ मेरो बाबा छैन भनेर भनेछ। अनि जो छ तिम्रो अङ्कल छ, को छ, जो छ उसलाई नै बाबा भन्नु भनेर भनेछ। अनि यति त्यो नानी यति एक्साइटेड भएर उसको त्यो के अरे एउटा हुन्छ नि पोस्टर बनाएको, उसले बोकेर लिएर उसको छोरालाई लिएर चाहिँ अब त्यो कार्ड दिएर चाहिँ ह्याप्पी फादर डे भनेर उसले हग गरेर रोयो है। अनि मैले त्यतिखेर हिजो अस्ति सम्झिँदै थिएँ नि, एउटा बुबालाई है, एउटा बुबाको माया नपाउँदा नानीहरूको हृदयमा नानीहरूलाई कति धेरै चोट पर्दो रहेछ होइन, कति धेरै चोट पर्दो रहेछ। आमाले मात्रै होइन, कतिचोटि भनाइ छ नि, सप्रियो भने चाहिँ बुवाको अरे, बिग्रियो भने चाहिँ आमाको अरे होइन, त्यस्तो भन्ने एउटा चलन छ नि होइन। हामी बुबाले पनि त्यति नै समय दिनुपर्ने हुन्छ हाम्रो बच्चाहरूलाई, आमाले पनि त्यति नै समय दिनुपर्ने हुन्छ। जब एउटा बुबाको माया गुमाउँदैछ भने ऊ धेरै टाढा भइसकेको हुन्छ, उसको दिमागमा धेरै असर परेको कुराहरू हुँदो रहेछ है। मसँग थुप्रै एउटा साँचो एउटा गवाई पनि छ, म समय पाएँ भने भन्न चाहन्छु, नभए भन्दिनँ। अनि धर्मी मानिसको बुवा असाध्यै आनन्दित हुन्छ है। हामीले नानीहरूलाई कसरी राखेर प्रार्थना गर्दैछौँ, नानीहरूलाई हामीले कसरी समय दिँदैछौँ। यदि हामी बुद्धिमान छौँ भनेर है, बुद्धिमानको छोराहरू चाहिँ है बुबामा प्रसन्न हुन्छ भनेको छ। एउटा बुबा बुद्धिमानी छ भने त्यो छोरा पनि प्रसन्न हुन्छ, त्यो छोरी पनि प्रसन्न हुन्छ है। अनि हामी हितोपदेशको हामीले हितोपदेश 23 हामीले 24, हितोपदेश 20:7 पनि हेर्छौँ है। अनि यहाँनिर यसरी लेखेको छ, धर्मी मानिस दोषरहित जीवन यापन गर्छ, त्यसको पछि आउने छोरा छोरी धन्यको हुन्छन्। हालेलुया। हेर्नुहोस् त, धर्मी मानिस दोषरहित जीवन यापन गर्छन् भनेको छ। एउटा धर्मी मानिसले है, एउटा धर्मी मानिसले आफ्नो छोराछोरीप्रति है उसले असल कर्तव्य, उसले गर्नुपर्ने कार्यहरू गरेको छन् भने है उसको छोराछोरीहरू पनि धन्यको हुन्छन्। र आज तपाईँ र मैले यो समयलाई हामी गुमाउँछौँ भने, यो नानीहरूलाई दिनुपर्ने समय हामी दिँदैनौँ भने, नानीहरूलाई हामीले गर्नुपर्ने कुराहरू उहाँहरूप्रति गर्ने कर्तव्य हामी गर्दैनौँ भने है हामीले नानीहरूलाई गुमाउन सक्छौँ अहिलेको यो समयहरूमा। किनभने धेरै प्रेम खोजेको हुन्छ नानीहरूले है, धेरै माया खोजेको हुन्छ नानीहरूले, धेरै समय बाबुआमाको खोजेको हुन्छ नानीहरूले है। म कतिचोटि भन्ने गर्छु, मेरो बच्चाहरू कहिले ठुलो हुन्छ र म बिहान काम गर्नु छोड्नु भनेर पनि म भनिरहेको हुन्छु। किनभने बच्चाहरू हामीले बिहान त अब नानीहरू सुतेको हुन्छ है, अनि बेलुका हो नानीहरूलाई हामीले समय दिने। जसरी पनि भए पनि एउटा आमाले त्यो समय दिँदैछ भने बाबाले पनि समय दिनुपर्छ। यदि तपाईँले मेरो नानीहरूको फ्युचरलाई राम्रो हेर्ने हो भने, राम्रो देख्ने हो भने, नानीहरूको भविष्यलाई राम्रो देख्ने हो भने हामीले केही न केही नानीहरूसँग प्रार्थना गरेर, नानीहरूसँग डिभोसन गरेर, प्रार्थनामा राखेर हामीले यो कुरा गर्छौँ भने चाहिँ त्यो नानीहरू धार्मिकतामा डोराइनेछ। हालेलुया। अनि हामी अर्को वचन हेर्नेछौँ अब है। बुबाले यदि आदरणीय छ भने, बुबाले यदि सही मार्गमा हामीहरू छोराछोरीलाई हामीले है, बुबाले मात्रै होइन आमाले पनि है, हामी यसरी मिलेर चाहिँ राम्रोसँगले हाम्रो छोराछोरीलाई सही मार्गमा डोराउँछौँ भने साँच्चीकै हामी आदर पाउने योग्यको हुन्छौँ छोराछोरीप्रतिबाट, छोराछोरीबाट है। अब छोराछोरीले पनि है, अब यहाँनिर म छोराछोरीहरूले है, अब हामीलाई मात्रै माया गर्नुपर्छ, हामीलाई चाहिँ सबै राम्रो गर्नुपर्छ अनि मात्रै हामी बुवा आमालाई आदर गर्छौँ भन्ने होइन है। हाम्रो बाबा मम्मीहरूलाई हामीले कसरी आदर गरेको छौँ होइन। तपाईँहरूले सय हजारौँको एउटा गिफ्ट किनेर लिएर दिनुहोस् तपाईँहरूको बुवा मम्मीहरूलाई है, हजारौँको तपाईँहरूले गिफ्ट किनेर दिनुहोस्, तर त्यो बुबा मम्मीसँग तपाईँहरूको है लडाइँ झगडा छ, त्यो बुबा मम्मीसँग तपाईँहरूको क्रोध छ, त्यो बुबा मम्मीहरूसँग तपाईँहरू झगडा गर्छौँ भने त्यो एउटा गिफ्टको कुनै पनि अर्थ हुँदैन। किनकि परमेश्वरको वचनले भनेको छ, एउटा 10 आज्ञामध्ये एउटा आज्ञामा पर्छ बाउ र आमालाई आदर गर्नु चाहिँ है। बरु हामीसँग गिफ्ट नहोस् तर बुवा मम्मीलाई चाहिँ हामीले आदर गर्नुपर्छ है। बाबा मम्मीलाई चाहिँ खुसी बनाउने भने नि हाम्रो व्यवहारले खुसी बनाउनुपर्छ है। हाम्रो बुवा मम्मीले के चाहनुहुन्छ, जहिले पनि हाम्रो बुवा मम्मीले कहिले पनि कुभलो चिताउनुहुन्न। मेरो छोरा राम्रो होस्, मेरो छोरी राम्रो होस् भन्ने त्यो बुवा आमाको इच्छा हुन्छ है। कहिले पनि नाश भएको चाहँदैन। परमेश्वरले नै त्यसरी हामी मानिसले त आफ्नो हाम्रो छोराछोरीप्रति त्यति धेरै सोच्छौँ भने परमेश्वरले हामीप्रति कति धेरै सोचेको हुन्छ होला है। अब हामी हेर्नेछौँ एफिसीको पुस्तकलाई पढ्नेछौँ, सबैले पढ्ने नै गर्छौँ हामी है। एफिसी 6:1 भन्छ, छोराछोरी हो प्रभुमा आफ्नो बुवा आमाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्नो बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। हालेलुया, हालेलुया। हेर्नुहोस् त, म अर्को पनि वचन पढ्छु ल, अर्को पनि हामी अब बुवाहरूलाई हामी आदर गर्ने किन गर्छौँ होइन। अनि हेर्नुहोस् है त, हामी प्रस्थान 20:12 हेर्छौँ, आफ्नो बुवा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्नो परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हालेलुया। अब हामी किन बुवा आमालाई हामी आदर गर्छौँ त है? बुवा आमालाई हामी यहाँनिर हेर्नुहोस् है त, छोराछोरी हो प्रभुमा आफ्नो बुवा आमाको आज्ञा पालन गर भनेछ। हामी सानो सानो कुरामा बुवा आमाको आज्ञालाई पालन गरिराखेको हुँदैनौँ कतिचोटि है। आज हामीले संसारमा हेर्ने भने नि आफ्नो आमालाई त्यागिराखेको देख्छौँ, बुवालाई त्यागिराखेको देख्छौँ होइन, टाढा भइराखेको देख्छौँ बाबा आमादेखि। कतिचोटि छोराछोरीको मात्रै गल्ती हुँदैन है, कतिचोटि हाम्रो बाउआमाको मात्रै गल्ती हुँदैन है। हामी दुवैप्रति कतिचोटि गल्ती भइरहेको हुन्छ। बाउआमाले दिनुपर्ने समयहरू नदिइराखेको कारणले गर्दाखेरि छोराछोरीहरू भड्किराखेको, प्रभुदेखि टाढा भइरहेको कुराहरू हामी पाउँछौँ। कतिचोटि छोराछोरीहरूलाई समय दिँदा दिँदै पनि छोराछोरीहरू टाढा भइरहेको कुराहरू हामी पाउँछौँ है। अनि त्यही कारणले हामी प्रत्येक पल हामी प्रार्थनामा हाम्रो छोराछोरीलाई राख्नुपर्छ। सङ्गतिमा हामीले चाहिँ एकदमै अबको दिनहरूमा डोराउनुपर्छ। जबसम्म हामी नानीहरूलाई सङ्गतिमा हामीले समय दिँदैनौँ, बाबुआमा एउटा उदाहरणीय भएर हामी सेवकाईमा नानीहरूलाई चाहिँ हामी समय दिँदैनौँ भने है, तपाईँ र मेरो नानीहरूलाई चाहिँ एकदमै गाह्रो हुने रहेछ है। हामीले किनभने सबैजना हामी बाबुआमा छौँ, मलाई लाग्छ हाम्रो मण्डलीमा त्यस्तो हुनुहुन्न, सबैले नै समय दिनुहुन्छ आफ्नो नानीहरूलाई। र त हामीले उदाहरण देखिरहेको छौँ, नानीहरूलाई ग्रेजुएसन सकिरहेको छ, पढिरहेछ, त्यो बाबुआमाले समय दिएको कारणले गर्दा त हो नि, त्यो बाबुआमाले त्यो सही मार्गमा डोराएको कारणले गर्दाखेरि त हो अहिले यतिसम्म त्यो नानीहरूले सङ्घर्ष गरेर आएको कुराहरू देख्छौँ। अनि हाम्रो अझै कति छ हाम्रो नानीहरू, अझै सानो सानो नानीहरू छ। अब हामीले यो उदाहरणलाई देखेर पनि हाम्रो नानीहरूलाई हामीले समय दिनुपर्छ अनि हामीले हाम्रो नानीहरूलाई अगाडि बढाउनुपर्छ। हालेलुया। अनि यहाँ सुन्नुहोस् है, अब छोराछोरी मैले अघि नै भने हामीले हजारौँको गिफ्ट किन नदिउँ आफ्नो बुवा मम्मीलाई, तर त्यो बुवा मम्मीको चित्त दुखाउँछौँ भने, त्यो बुवा आमाको हृदयलाई दुखाउँछौँ भने परमेश्वरको हृदयलाई हामी दुखाउँछौँ है। परमेश्वरको हृदयलाई हामी दुखाएको हुन्छौँ। परमेश्वर हाम्रो पहिलो प्राथमिकता हो, तर दोस्रोमा चाहिँ हाम्रो बुवा आमा हो है। जबसम्म हामी एउटा बुवा आमालाई दुखी तुलाउँछौँ भने हामी सधैँ परमेश्वरलाई दुखी तुलाएको हुन्छौँ। तपाईँ र मेरो जीवनमा कर्स हुन्छ, तपाईँ र मेरो जीवनमा पाप हुन्छ है। किनभने परमेश्वरले 10 आज्ञामा एउटा आज्ञा दिनुभएको छ, यो प्रतिज्ञा सहितको एउटा यो चाहिँ पहिलो आज्ञा हो भनेर भनेको छ है। जबसम्म हामी परमेश्वरमा आज्ञाकारी हुँदैनौँ, जबसम्म एउटा बुवा आमाप्रति हामी आज्ञाकारी हुँदैनौँ नि, तपाईँ र मेरो जीवनमा परमेश्वरमा पनि हामी आज्ञाकारी हुन सक्दैनौँ, परमेश्वरमा आज्ञाकारी हुन सक्दैनौँ है हामीले हो। किनभने एकचोटि चित्त मेरो एउटा एकचोटि मेरो छोरीले, हाम्रो एरिनाले एकचोटि देखाउँदै थियो एउटा पेपर लिएर है, एउटा पेपर लिएर राम्रो एकदम प्लेन पेपर ल्यायो उसले। अनि एउटा प्लेन पेपर लिएर चाहिँ अनि उसले मम्मी यो हेर्नुहोस् यहाँनिर, त्यहाँ उदाहरण दिँदै थियो छोरीले, यहाँ हेर्नुहोस् त यो पेपर कति राम्रो छ भनेर देखायो भने भरे त्यो पेपर काचककुचुक एकदमै किच्यायो उसले पेपर। अनि फेरि भरे बनायो कि उसले, बनाएर नि यसरी हेर्नु त अघिको दुईवटा पेपर लिएर, एउटा नकुचिएको पेपर अनि एउटा कुचिएको पेपर लिएर, अनि हेर्नुहोस् त मम्मी यहाँनिर, यहाँ हेर्नुहोस् त यो पेपर कुचियो, यो पेपर कुचिएन, तर मैले यो कुचाएर फेरि मैले बनाएँ, बनाउँदाखेरि कुचिएकै थियो, तर पहिले नकुचिएको कुरा एकदम प्लेन यस्तै थियो राम्रो है। उसले कुचाएको पेपर फेरि बनायो, उसले बनाउँदाखेरि तर पुरा कुचिएको थियो। अनि उसले त्यहाँबाट के उदाहरण दिँदै थियो भन्दै गर्दा चाहिँ आज हामी कसैको हृदय दुखाउँछौँ भने चाहिँ हामी सरी पनि भन्छौँ, हामी क्षमा पनि माग्छौँ, तर उसको यो प्लेन पेपर जस्तो अघि जस्तोको तस्तै थियो नि त्यस्तै चाहिँ हुन सक्दैन, केही न केही चाहिँ कुचिएकै हुन्छ भनेर उसले त्यो उदाहरण दिँदा मलाई एकदमै राम्रो लागिरहेको थियो। हो, आज हामीले हाम्रो बुवा मम्मीलाई है हामीले ठुलो ठुलो कुराहरू दिएर हामी खुसी पार्नुभन्दा पनि हाम्रो व्यवहारले कसरी हामी आदर गर्न, कसरी हनर गर्न सक्छौँ, हाम्रो बुवा मम्मीलाई कसरी आदर गर्न सक्छौँ, कुन कुराले हाम्रो बुवा मम्मी खुसी हुन्छ, त्यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्छ। किनभने परमेश्वरको आज्ञा हो है, परमेश्वरको आज्ञालाई हामी पालन गर्नु नै पर्छ, परमेश्वरको आज्ञालाई हामीले मान्नु नै पर्छ। र जुन एउटा बुद्धिमान बुबाले एउटा शिक्षा दिएको छ, शिक्षा दिँदा दिँदै एउटा बुवाले चाहिँ सही शिक्षा दिँदा दिँदै पनि हामी छोराछोरी परमेश्वरदेखि टाढा हुन्छौँ, बुवा आमादेखि टाढा हुन्छौँ भने त्यो बुबा मम्मी दुखी हुन्छ। अनि त्यो बुबा मम्मी दुखी हुँदै गर्दा चाहिँ परमेश्वर दुखी हुनुहुन्छ। हालेलुया। अनि आज्ञा पालन गर, आफ्नो बुवा आमाको आज्ञा पालन गर, किनकि यो उचित हो। र आफ्नो बुवा र आमाको मान गर, सम्मान गर, र प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, र कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ भनेर चाहिँ हेर्नुहोस् त, परमेश्वरको हातमा छ तपाईँ र मेरो आयु चाहिँ है। जब हामी एउटा बुवालाई गर्नुपर्ने आदर, अहिले हामी यो आदरको कुरा गरिरहेको छौँ, एउटा बाबुलाई गर्नुपर्ने आदर हामी गर्दैनौँ भने है, हाम्रा नानीहरूमा बुवालाई गर्नुपर्ने आदर, बाउ आमालाई गर्नुपर्ने आदर हामी गर्दैनौँ भने हाम्रो आयु पनि घट्ने रहेछ। र हाम्रो आयु लामो हुनका लागि होइन, हाम्रो आयु लामो हुनका लागि चाहिँ हामीलाई हाम्रो बुवा मम्मीलाई हामीले बुवालाई हामी आदर गर्नुपर्ने रहेछ, उहाँलाई रेस्पेक्ट गर्नुपर्छ। किनभने त्यो बुवाले यति धेरै दुःख भोगेको हुन्छ, अघि नै मैले भने कति धेरै परिश्रम गरेको हुन्छ, कति धेरै सङ्कष्ट कष्ट गरेको हुन्छ, धेरै दुःख गरेको हुन्छ है। अनि त्यो दुःखलाई बोकेर जब हामी आदर गर्छौँ भने, सम्मान गर्छौँ भने, ठुलो कुरा दिएर होइन, तर हाम्रो कुन कुराले हाम्रो बुवा मम्मी खुसी हुन्छ त्यो कुरा हामी गर्छौँ भने परमेश्वरले तपाईँ र मेरो आयु बढाउनु हुने रहेछ है, आयु बढाउने परमेश्वर हुनुहुन्छ है। अनि म अर्को पनि एउटा वचन पढ्छु। एउटा बुवाले एउटा सही मार्गमा हाम्रो नानीहरूलाई है हिँडाउन सिकाउँछ भने हाम्रो नानीहरूले पनि त्यही खालको जीवन जिउनेछ भनेर अघि नै मैले भन्दै थिएँ। अनि साँच्चीकै हामीले वचनमा हेऱ्यौँ भने पनि हितोपदेश 22:6 मा हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, बालकलाई हिँड्नुपर्ने बाटोमा तालिम देऊ र बुद्धिमान के अरे वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। हालेलुया। अनि आज तपाईँ र मैले गर्दै गरेको कार्यबाट चाहिँ जब हामीले चाहिँ सही हामी कुराहरू देखाउँछौँ हाम्रा नानीहरूलाई भने त्यो नानीहरूले कहिले पनि नभुल्दो रहेछ है, त्यो नानीले कहिले पनि नबिर्सिँदो रहेछ, उसको दिमागमा त्यो छाप बसिरहेको हुँदो रहेछ। जसरी अघि मैले एउटा फोनको उदाहरण दिँदै थिएँ होइन, त्यो फोन हामीले पहिलेदेखि नै एउटा बेडमा गएपछि फोन कसैले पनि छुँदैन भनेर जुन कुरा राखेको थियौँ त्यो कुरा अहिलेसम्म पनि छाप बसेको छ है। अनि हामीले छुयौँ भने पनि उसले प्रश्न गर्ने गर्छ। अनि आज तपाईँ र मेरो नानीहरूलाई चाहिँ हामीले जुन कुरालाई चाहिँ हामीले गर्नु हुँदैन, जुन कुरालाई हामीले गर्नुहुन्छ र जुन मार्गमा हामीले देखाउँछौँ, जसरी हामीले एउटा समय दिन्छौँ, त्यो नानीले त्यही मार्गमा हिँडिरहेको हुन्छ है। अनि यहाँनिर एफिसी 6 म 4 पदलाई पढ्नेछु। बुवा हो आफ्नो छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। अनि यो वचनले पनि त्यही भनेको छ, हाम्रो छोराछोरीलाई हामीले रिस उठाउनुको सट्टामा भन्दा पनि उनीहरूलाई चाहिँ सही शिक्षामा हामीले हुर्काउनु अनि सही अनुशासनमा हुर्काउनु पर्ने कुराहरू हामीलाई परमेश्वरको वचनले भन्दछ। अनि हरेक चाहिँ हामीलाई थाहा छ हरेक मण्डलीको शिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने आज अनि हाम्रो हरेक परिवारको शिर हाम्रो बुवाहरू हुनुहुन्छ। अनि हामीले एकदमै आदर गर्नुपर्ने है, बुवाहरूलाई एकदमै हामीले आदर सम्मान गर्नुपर्ने कुराहरू हामीले परमेश्वरको वचनबाट हेरेको छौँ। अनि म एउटा वचन हेर्छु अनि त्यस पछाडि हामी वचनलाई राख्नेछौँ र अनि हामी केक अब त यहाँ तयारी गर्दै गर्दा हुन्छ। म एउटा वचन पढ्नेछु अनि त्यस पछाडि हामी वचनलाई अन्त्य गर्नेछौँ। छोराछोरी हो प्रभुमा आफ्नो बुवा आमाको आज्ञा पालन गर, किनकि यो उचित हो। अनि मैले अघि नै पढेको छु। र आफ्नो बुवा र आमाको मान गर, यो पनि मैले पढेको छु, किनभने प्रतिज्ञा सहितको पहिलो आज्ञा हो भनेर मैले पढेको छु है। अनि त्यहाँदेखि त्यस पछाडि अर्को वचन चाहिँ अनि आज्ञा हो भनेर मैले भनेको छु है। अनि यो वचनले यसरी भन्छ कि जबसम्म हामी परमेश्वरको वचन मुताबिक हामी हिँड्दैनौँ भने, बाउआमालाई हामीले गर्नुपर्ने आदर गर्दैनौँ भने साँच्चीकै हामी परमेश्वरदेखि टाढा हुन्छौँ है। अनि टाढा हुन्छौँ। अनि हामी हरेकको शिर, हाम्रो आदर गर्ने शिर चाहिँ को हो भन्दै गर्दा हाम्रो परमेश्वर हुनुहुन्छ, त्यस पछाडि हाम्रो बुवाहरू हुनुहुन्छ। हालेलुया, बुवाहरू हुनुहुन्छ। अनि हामी अब आदर गर्नेछौँ उहाँहरूलाई, केक काट्नेछौँ, त्यस पछाडि हामी प्रत्येक छोराछोरीहरूले विस गर्नेछौँ। एउटा वचन मैले अघि पढ्छु भनेको थिएँ। अनि मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख है, नानीहरूले सुन्नेछौँ है, अनि मनमा राख भन्नुभएको छ। अनि यहाँनिर हामीलाई बुबाहरूलाई चाहिँ यसरी भनेको छ, तिमीहरू आफ्नो छोराछोरीलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा अनि सुत्दा उठ्दा तिनको चर्चा गर। हालेलुया। अनि हामीलाई आशा छ परमेश्वरको वचन बुझेको छौँ। अनि हामीले बाबाहरूलाई हामीले कसरी आदर गर्नुपर्छ, अनि बाबाहरूले हाम्रो छोराछोरीलाई कसरी प्रभुमा हुर्काउनुपर्छ। जब हामीले हाम्रो छोराछोरीलाई प्रभुमा अनि सही मार्गमा हामी डोराउँछौँ भने हाम्रो छोराछोरीलाई हामीलाई त्यही अनुसार हामीलाई आदर गर्नेछ, सम्मान गर्नेछ। तर आज कति संसारमा आफ्नो बुबाहरूले जन्म मात्रै दिएर है हुर्काउन, बढाउन, पालन पोषण गर्न नजानेको कारणले गर्दाखेरि धेरै कुराहरू भत्किराखेको, धेरै कुराहरू बिग्रिराखेको कुराहरू हामी संसारमा पाउँछौँ। अनि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आज हामीले यो जुन समय एउटा अवसर पाएको छौँ, हामी विस गर्नेछौँ हाम्रो बाबाहरूलाई। अनि सबैजना बाबाहरू अगाडि आएर बसिदिनु होला।